नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने गरी बजेट आउनुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटको सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै गुरुङले ऋण लिएर घिउ खाने प्रवृत्तिको अन्त्य गर्दै ऋण लिएर उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने नीतिका साथ बजेट आउनुपर्ने बताएका हुन्। उत्पादन बिनाको वितरणले समाजवादको बाटो समात्न नसक्ने भएकाले राज्यको लगानी पुँजी निर्माणमा केन्द्रित हुनुपर्ने उनले बताए। उत्पादनमा शिथिलता तर वितरणमा प्रतिस्पर्धा र होडबाजीको चलन देखिएको भन्दै गुरुङले यही कारण राजस्व र चालु खर्चबीच ठूलो खाडल देखिएको उल्लेख गरे।
उत्पादनमा साह्रै शिथिलता भयो, तर वितरणमा त हामीले होडबाजी गऱ्यौँ, प्रतिस्पर्धा गऱ्यौँ, जसको कारणले गर्दाखेरि आज राजस्व र चालु खर्चको बिचमा एउटा खाडल बन्न थालेको छ। झन्डै झन्डै चालु खर्च पनि राजस्वबाट पुरा हुन नसक्ने अवस्थामा मुलुक पुग्यो अवस्था छ। अब पुँजीगत खर्चको त कुरै छोडिदिउँ सभामुख महोदय। त्यस्तो अवस्थामा हामी किन पुग्यौँ, कसरी पुग्यौँ भन्दा हामी लोकप्रियतावादमा बढी हामी रमाइरह्यौँ, समाजवादको शब्दको हामी खेती मात्रै गरिरह्यौँ, त्यसको ठिक ढङ्गबाट कार्यान्वयन गर्न सकेनौँ सभामुख महोदय। त्यस कारणले गर्दा सैद्धान्तिक रूपमा हामी कहाँ पुग्यौँ, रह्यौँ, सधैँ के भनिरह्यौँ, डेमोक्रेटिक सोसियलिजम।
त्यस्तै माओवादीका प्रमुख सचेतक हेतराज पाण्डेले ठूला आयोजना थोरै र स्थानीय आवश्यकताका आधारमा साना आयोजना धेरै राखेर बजेट आउनुपर्ने बताए। स्थानीय तहमा बजेट बढाएर स्थानीय तहको विकास गर्न सके मात्र समग्र मुलुकको विकास गर्न सकिने उनले बताए।
हाम्रो देशमा भइरहेको जति पनि प्राकृतिक स्रोत साधनहरू छन् तिनलाई उपयोग गर्ने गरेर जबसम्म उद्योग निर्माण गर्न सक्दैनौँ तबसम्म हामीले जतिसुकै कुरा गरे पनि अगाडि जान नसक्ने भयौँ। र अहिलेको समस्या भनेको जनताको विश्वास वृद्धि कसरी गर्ने हो? सरकारप्रति, दलप्रति, व्यवस्थाप्रति विश्वास आर्जन गर्ने, किनभने छिटो चाहिँ अहिले संसारमा विकास भएको छ। यस कारणले यो छिटो तीव्रतामा भएको विकासलाई लिनको लागि कार्यनीतिक रूपमा हामीले छिटो उत्पादन दिने खालका विषयवस्तु र फेरि रणनीतिक रूपमा हाम्रा पछिका कुराहरूलाई पनि लिने गरेर ख्याल।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले आयोजना थप्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले जनतामा निराशा छाएको भन्दै यसमा ध्यान दिनुपर्ने बताए। उनले प्रविधिको विकाससँगै यसलाई पनि सरकारले प्राथमिकतामा राखेर बजेट निर्धारण गर्न सुझाव दिए।
सुशासनमा चाहिँ एआईले ठुलै हलचल ल्याउनेवाला छ। धेरै रोजगारीहरू विस्थापित हुन्छन्, तर धेरै नयाँ रोजगारीहरू पनि सिर्जना हुन्छन् यदि तदनुरूप हामीले तयारी गर्न सक्यौँ भने। र यो कोडिङ लगायतका अलिकति कग्निटिभ कुराहरू समन्वय गर्नुपर्ने, द्वन्द्व व्यवस्थापन गर्नुपर्ने, रचनात्मक क्रिएटिभ कामहरूमा मान्छे चाहिन्छ, तर यो रुटिन कामहरू चाहिँ अब बिस्तारै विस्थापित हुनेवाला छन्। र यसको रिस्क पनि छ, एथिकल युजदेखि लिएर यो दायरा बढ्दै जाँदाखेरि असमानता झन् बढ्ने, डिजिटल डिभाइड झन् सर्कने कुराहरू पनि छन्। तर समग्रमा यो this is the future र हामीलाई यो एकैचोटि फ्रन्टियरमा जानलाई अरूले पछ्याएको विकासे बाटो नै गर्दै अर्को 100 वर्ष लगाउने होइन कि एकैचोटि फ्रन्टियरमा पुग्नको लागि यसले गर्छ।
त्यस्तै अन्य सांसदहरूले विशेष योजना र कार्यक्रमका साथ अर्थतन्त्रलाई बलियो बनाउने गरी आगामी वर्षको बजेट विनियोजन गर्नुपर्नेमा जोड दिएका छन्।